उच्च रक्तचाप भनेर जब डाक्टरले लेबल गरिन्छ, त्यो लेबल गर्ने नै क्राइटेरिया एकदम स्ट्रिक्ट छन्। एकचोटि कसैको ब्लड प्रेसर नाप्दा हाई देखियो भन्दैमा उच्च रक्तचाप नभन्नु। यो कुरा नभएको बेलामा चिया खाएर, चुरोट खाएर, दौडेर आएर नाप्दा नाप्दैको हो भने फेरि 5 मिनट रिल्याक्स गराएर, रेस्ट गराएर फेरि लिनु। एउटा हातमा शङ्कास्पद लाग्यो भने अर्को हातमा पनि लिनु। यो सबै गर्दा यदि ब्लड प्रेसर सबैभन्दा विषम परिस्थितिमा पनि यदि तपाईँको 130/80 भन्दा बढी जान्छ, तपाईँले सम्पूर्ण आफ्नो जीवनशैली सुधारेर खानपान, रहनसहन, कसरतका कुरा 2 महिनाको समय लिएर, धेरै भयो त 2 महिना समय दिनु भएन, 10-15 जति बढी भएकोलाई 2 महिनाको समय दिँदा पनि 130/80 भन्दा बढी छ दुईवटा रेकर्डमा भने तपाईँ बल्ल उच्च रक्तचापको बिरामीको रूपमा लेभलमा रेकर्ड हुनुभयो। त्यो चाहिँ दबाई खानै पर्ने कुराको इन्डिकेसन हो। तपाईँले बाँकी रहेको त सच्याइसक्नुभयो, मैले भने नि त, त्यसपछिको कुरो हो त्यो भनेको छु। त्यसो भएर 130/80, अब 140/90 थियो त पहिला पहिला, आजभन्दा 10 वर्ष पहिला मैले इन्टरभ्यू दिँदा, आज 130/80 किन भन्नुहुन्छ, किन त्यस्तो भयो त भन्दा 140/90 भन्दाखेरि फेरि 150/100सम्म तपाईँले भने जस्तो 10 त बढी हो नि भनेर मान्छेमा रिफ्युजल रेट, अस्वीकारोक्ति यति धेरै भयो विश्वमा कि 140देखि 150का मान्छेहरूको मृत्युदर अथवा मर्बिडिटी धेरै भयो। ती नमानेका मान्छेहरूको, जसले चाहिँ मेरो भर्खर सुरु भयो नि त खान्न भनेर 140लाई भर्खर मान्दाखेरि 150सम्म नि दबाई नखाने भए, त्यस्ता व्यक्तिहरूको चाहिँ हताहती बढी भयो। मर्टालिटी, मृत्यु अथवा मर्बिडिटी, कुनै पक्षघातहरूको घटना आँखामा हान्ने, मुटुमा हान्ने बढी भयो। त्यसकारण जोइन्ट नेसनल कमिटी भन्ने विश्वभरिको रक्तचाप हेर्ने चाहिँ त्यो अभिभावक टाइपको जो संस्था छ, त्यो JNC 8ले के भन्यो भने होइन, 150मा नमानेको कुरो 130 गरेपछि कमसेकम 140मा त दबाई खान्छ, 130/80 गर्नुपर्छ, त्यो भयो भने रिस्क हुन्छ। र रक्तचाप जति तल ल्यायो त्यति राम्रो भन्छ। अहिले हाम्रो त कस्तो छ भने औषधि खान नमान्ने, यहाँले भने जस्तो खाइहाल्यो भने के भन्ने भने अब त मेरो नर्मल भयो नि, छोड्न मिल्दैन भन्ने। त्यसको चाहिँ मेरो उत्तर के हो भने तपाईँ 2 किलो सुन्तला किन्न जानुभयो, अब 2 किलो सुन्तला किन्न जाँदा तपाईँले 2 किलोकै ढक राख्नुभयो, अब त बराबर भयो नि भनेर ढक निकालिदिनु भने सुन्तला उत्तानो परिहाल्छ, तपाईँ प्रेसर पनि पहिलाको ठाउँमा गइहाल्छ। त्यसकारण त्यस्तो गर्नु हुँदैन। तर एउटा कुरा चाहिँ जेन्युन कुरा के हो भने यो संसारमा हाम्रो जीवनको पात्रो छैन, जिन्दगीभरिलाई भन्ने केही पनि छैन। विज्ञले सल्लाह दिएर अर्को पटक फेरि विज्ञ नभेटुन्जेली दबाई खाने हो भन्ने सोच्नुपर्छ। अर्को पल्ट डाक्टर नभेटुन्जेली दबाई खाने हो, जिन्दगीभरिलाई खाने होइन। किनभने तपाईँको दबाईको एमजी चेन्ज हुनसक्छ, तपाईँको दबाईको फर्मुला चेन्ज हुनसक्छ, तपाईँलाई साइड इफेक्ट हुनसक्छ, तपाईँले खाइरहेको दबाई मार्केटमा बन्द हुनसक्छ, अब के प्रेसर लिएर मर्ने त मिल्दैन नि, त्यो हुनसक्छ। अर्को कुरा तपाईँलाई एउटै मात्रै रोग हुँदा भन्दा अर्को रोग थपिएपछि तपाईँको प्रेसरको औषधिको चोइस चेन्ज हुनसक्छ, रिसर्चले नयाँ नयाँ राम्रा दबाई ल्याउन सक्छ। त्यसकारण अर्कोपल्ट डाक्टर भेट्दासम्म खाने भन्ने सोच्नु पर्यो। अब बन्दै गर्न हुन्न त, बन्द गर्नभन्दा पहिला सुरु गर्ने कुरामा नै डाक्टरले होसियारी लिनुपर्छ। मेरो कुरा चाहिँ अघि मैले त्यस्तो क्याटेगोरीमा मात्रै सुरु गर्ने भनेपछि सुरु गरेपछि त फेरि के हो त भन्दा 5 mg भएको मान्छेले 2.5 mgमा झऱ्यो भने चाहिँ मेरो त 2.5 mg घट्यो नि भन्ने सोध्छ। 2.5 mg भएको मान्छेले औषधि बन्द भयो नि भन्यो भने चाहिँ मेरो त बन्द भयो नि भन्ने सोध्छ। बन्द भएको होइन, 2.5 घटेको, 5बाट 2.5मा आउनेको नि 2.5 घट्या हो, 2.5 भएको नि बन्द 0 हुनु भनेको 2.5 घट्या हो, फेरि 2.5 बढ्न सक्छ 2 महिनापछि। त्यसरी चेक गरियो र फलो गरियो भने कहिल्यै पनि नोक्सान गर्दैन।